एडवर्डले च्यात्यो चिया बगानको 30% जमिन विषय निकालिएको अधिसूचना। पहाडवासीले भोग्न परेका उत्पीडन अनि प्रताडनाको लागि भाजपा सरकार र सांसद राजु विष्ट दायी हुने किशोर प्रधानले गरे ठोकुवा। दार्जीलिङ अस्पतालमा एमआरआई मशीनको माग, दार्जीलिङ लक्ष्य समूहले बुझायो ज्ञापन पत्र।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
उत्तर बङ्गालको चिया बगानको जमिन सम्बन्धमा मुख्यमन्त्री ममता ब्यानर्जीले मङ्गलबार नबन्नबाट स्पष्टीकरण दिइन्। उनले भनिन्, केही असामाजिक तत्त्व र चिया बगानसँग जोडिएका व्यक्तिहरूले झुटो प्रचार गरिरहेका छन्। ममता ब्यानर्जीले चिया बगानको जमिनको कानुनी व्यवस्था परिवर्तन नगरिएको स्पष्ट पारिन्। उनले भनिन् कि चिया बगानको 15% अव्यवस्थित जमिनमा टी टुरिज्म प्रोजेक्टको अनुमति दिएको छ। यदि बगानको व्यवस्थापन सही छ र कर्मचारीहरूको प्रोभिडेन्ट फन्ड ग्रेजुएटीमा समस्या छैन भने उनीहरूले थप जमिनको प्रयोगका लागि आवेदन दिन सक्नेछन्। प्रत्येक मामिलाको समीक्षापछि मुख्य सचिवको नेतृत्वमा समिति 30% जमिनलाई वाणिज्यिक प्रायोजनका लागि प्रयोग गर्न अनुमति दिन सक्छ। यसमा 80% स्थानीय जनतालाई रोजगारी दिन अनिवार्य हुनेछ।
15% যেটা তার কাছে আছে, যেখানে চা হয় না, কমার্শিয়ালি ফুলফিল করবে, ভালো করে বিজনেস করবে এবং লোকাল ছেলে মেয়েদের 80% চাকরি দেবে, তারা যদি এটা সাকসেসফুলি দেখাতে পারে, তবেই সেক্ষেত্রে চা জন্মানোটাকে কোনোভাবেই কম্প্রোমাইজ না করে যদি এক্সট্রা জমি থাকে, যে জমিটায় অন্য কোনো কাজের জন্য ব্যবহার করা হচ্ছে না অথচ পড়ে আছে আমাদের থেকে নিয়ে, সেক্ষেত্রে আমরা টোটাল দেখব সে প্রভিডেন্ট ফান্ড দিয়েছে কি না, গ্র্যাচুইটি দিয়েছে কি না, চা ঠিকমতো হচ্ছে কি না, এবং চায়ের বাগানে যে 50 একর জমি দেওয়া হয়েছিল, 15 একর, সেটাতে ঠিকমতো কমার্শিয়াল ইউটিলাইজেশন হচ্ছে কি না, পুরো সাকসেসফুল হলে যদি কেউ চায় 30 একর, যার আছে অনেক জমি অথচ চা চাষ হচ্ছে না, সেটা কেস টু কেস আমরা একটা এসওপি তৈরি করেছি চিফ সেক্রেটারির আন্ডারে, সেখানে আসবে। আসার পরে আমরা টোটাল দেখব, দেখে যদি আমরা দেখি সবটা ঠিকঠাক আছে এবং সত্যিই তারা এলিজিবল, তাহলে আমরা 80% লোকাল এমপ্লয়মেন্ট যারা চা বাগানে আছেন বা আশেপাশে আছেন তাদের দিতে পারবেন। চা বাগান কিন্তু একবারও কম্প্রোমাইজ করা হবে না, এটা মেনে দেয়া যেতে পারে, provided if the operation is on, माने चाय बागान ठीक से चला चाहिए, चालू रखना चाहिए। अगर चाय बागान का एक्स्ट्रा जमीन में जिसमें चाय नहीं होता है, ऐसे ही पड़ा है, ऐसा जगह को लेके हम पट्टा भी दे रहा है चाय बागान को, और साथ साथ में इसको हम टूरिज्म के लिए भी बुलाया।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको संयोजक अजय एडवर्डले राज्य सरकारले जारी गरेको चिया बगानको 30% जमिन अन्य उद्योगमा प्रयोग गर्ने अधिसूचनाको विरोध गर्दै उक्त अधिसूचना च्यातेका छन्। उनले भने, तिमी जे गर्छौ गर, हामीलाई जहाँ लान्छौ लैजाऊ भन्दै विरोध जनाएका छन्। राज्य सरकारले चिया बगानको भूमि पुँजीपतिहरूसँग दिन थालेकोमा सम्पूर्ण पहाडवासी र चिया श्रमिकहरूमा आक्रोश फैलिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका 6 जना निर्वाचित सभासदहरूले चिया बगानको भूमि अन्य उद्योगमा प्रयोग गर्ने निर्णयको विरोध गर्दै सकारात्मक आन्दोलनको तयारी गरिरहेका छन्। अजय एडवर्डले जीटीए र राज्य सरकारको विरोधमा कडा कदम चाल्ने चेतावनी दिएका छन्।
हामीलाई यो काम लाग्दैन, यो काम लाग्दैन। जहाँ लान्छ लानुहोस्, जहाँ लान्छ लानुहोस्, जे केस लाउँछ लाउनुहोस्, तर हाम्रो जमिनमा यो गोर्खा भूभागमा 15% पनि छैन, 5% पनि छैन, 1% पनि छैन, 30% त छँदै छैन। हामी यसमा चाहिँ हामी यसको सुरक्षाको लागि, हाम्रो जमिनको सुरक्षाको लागि हामी ज्यान दिनु पनि हामी तयार छौँ, हामी ज्यान दिनु तयार छौँ। अनि जिटिएको दाईहरूलाई म भन्नु चाहन्छु, कलकत्तामा गएर के सेटिङ गर्यो के गर्यो मलाई थाहा छैन, तर तपाईँहरू औदामा बसेको जिटिएमा हो भने अनि तपाईँहरूले यो।
भूमि आवंटनलाई केन्द्र गरी पहाडवासीले भोग्न परेका उत्पीडन अनि प्रताडनाको लागि भाजपा सरकार र सांसद राजु विष्ट दायी हुने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख संयोजक किशोर प्रधानले ठोकुवा गरेका छन्। पृथक गोर्खाल्यान्ड राज्य गठनले मात्र भूमिको स्थायी समाधान हुने बताउँदै उनले अर्कोतिर चियाबारीको भूमि पुँजीपतिहरूलाई प्रदान गर्ने अधिसूचना फिर्ता गराउन सामूहिक सङ्घर्षको शङ्खघोष गरिन पर्ने अपिल गरे। दार्जिलिङमा पोस्टरिङ कार्यक्रमपछि मिडियामा बोल्दै उनले एकातिर पूर्व निर्धारित षड्यन्त्रबाट जातीय मुद्दा बचाउन सबै एकमुष्ट हुनपर्ने तर्क राखे भने क्षेत्रीय मुद्दाको लागि सबैसित सहकार्य गर्न गोर्खाल्यान्ड एक्टिभिस्ट समूह तयार रहेको बताए।
यो जुन समस्या आज हामीले भोग्नु पर्दैछ, बङ्गाल सरकारले हामीलाई जुन शोषण गर्नु चाहँदै सक्दैछ, यसको दायी र दोषी राजु विष्ट अनि बीजेपीको केन्द्रमा रहेको सरकार हो। किनभने हामीले अहिलेसम्म बङ्गालको कुनै पनि सत्तालाई दार्जिलिङ कालिम्पोङवासीले, डुवर्स तराईवासीले भरोसा गरेको छैन कि हाम्रो ऊ मित्र हुन्छ भनेर। त्यसले हामीले भरोसा गरेको केन्द्र हो, हामीले मित्र बनाएको केन्द्र हो र यो केन्द्रले हाम्रो भरोसालाई धोका दिएको कारणले गर्दाखेरि आज त्यो मौका छोपेर बङ्गाल सरकारले आज हामीलाई शोषण गर्ने योजना बनाएको छ। र यसमा केन्द्र सरकारको पार्टीले, बीजेपीले खालि राजनीति मात्रै गर्न जानेको छ अनि यसको लागि बीजेपीलाई त झन् ढुक्कै भइरहेको छ। आज यहाँ गोर्खाल्यान्डको आवाज उठ्नुको बदली जमिनको आवाज उठ्दाखेरि, भूमिको आवाज उठ्दाखेरि।
दार्जीलिङ लक्ष्य समूहले दार्जीलिङ जिल्ला अस्पतालमा चाँडो नयाँ एमआरआई मसिन ल्याउने माग गर्दै आज अतिरिक्त सिएमओएचलाई ज्ञापन पत्र चढाएको छ। समूहका संयोजक राजेश गुरुङले अस्पतालमा स्वास्थ्य सुविधाहरूको अभाव भएको भन्दै जिटिएको हस्तक्षेप आवश्यक रहेको बताए। उनले भने, साह्रो बिमार भए सिलगढी रेफर गर्नुपर्छ, यसरी बाहिर जानु परिरहेको छ भने सबै स्वास्थ्य उपकरण यहाँ उपलब्ध हुनुपर्छ। अस्पतालको एमआरआई मसिन हिलियम ग्यास सकिएको कारण काम नगरिरहेको जानकारी सिएमओएचले दिएको छ।
र हामीले एसिस्टेन्ट डिएमओसलाई चाहिँ एसिस्टेन्ट सिएमओ साहब हो, एसिस्टेन्ट सिएमओ साहबलाई चाहिँ हामीले एउटा हाम्रो तर्फबाट चाहिँ मेमोरेन्डम दिएका छौँ कि यो एमआरआई मेसिन चाहिँ छिटोभन्दा छिटो चाहिँ बनियोस् भनेर। अनि उहाँकोबाट पनि हामीले कतिवटा यो एमआरआई मेसिनबारे जान्न चाहँदाखेरि अहिले जुन चाहिँ एमआरआई मेसिन यहाँनिर स्टोर भएको छ त्यो चाहिँ करिब यो मसिन चाहिँ 6 करोडको लागतमा किनेको भनेर भन्नुभयो। अनि यो मसिन चाहिँ एउटा यो मसिन चल्नुको एकदमै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दा चाहिँ एउटा हिलियम ग्यासले चल्छ अरे उहाँले भन्नुहुँदा, उहाँको अब भनाइअनुसार चाहिँ। अनि यो हिलियम ग्यास चाहिँ अहिले नभएकोले गर्दाखेरि चाहिँ त्यहाँ हिलियम ग्यासको प्रब्लमले गर्दाखेरि चाहिँ यो मसिन चाहिँ आउट अफ अर्डर भएको रहेछ, मिसिन चल्नु छोडेको 2.5 महिना जति भएको रहेछ। र हिलियम ग्यास ल्याउनु चाहिँ उहाँहरूले चाहिँ अब एकदमै साह्रो रहेछ, यसको कस्ट प्राइस पनि 90 ल्याक्स जति पर्छ भनेर उहाँले भन्नुभयो। र अनि अर्को उहाँले एउटा कुरा राख्नुभयो के भनेदेखिलाई अब यहाँनिर दार्जिलिङ इडेन हस्पिटल
टेन्डर भएर पनि बतासे टिबी अस्पताल क्षेत्रको राजमार्ग बनिनलाई पर्खनु बाहेक अहिलेलाई अर्को विकल्प छैन। दबिँदै गइरहेको जीवन रेखा 55 पुरा नदबेसम्म तकनिकी हिसाबले मर्मत सम्भव नहुने सहायक अभियन्ताबाट थाहा लागेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कार्यकर्ता राबगीर राईले मिडिया सम्बोधनमा खुलाएका छन्। दार्जिलिङगामी 4 अनि 2 चक्के वाहनहरूले उक्त क्षेत्रमा झेल्न परेको समस्याबारे ज्ञापन बुझाउने क्रममा यस्तो जानकारी थाहा लागेको उनले बताएका छन्।
तपाईँको धेरै महिना भनौँ न है, धेरै महिनादेखिको तपाईँको यो जुन चाहिँ बतासे लुपको नजिक देखिनको लिएर तपाईँको टिबी हस्पिटलको अघिसम्मको जुन चाहिँ एउटा नेसनल हाइवे है, एउटा बाटो, मूल बाटो दार्जिलिङ सहरतर्फ आउने त्यो बाटो तपाईँको निकै नै धस्किसकेको थियो। अनि यो हिजो अस्तिको बर्खाले गर्दाखेरि जसमा अब धेरै जग्गा तपाईँको यो पहिरोहरू पनि गयो, त्यसै अवधि नै त्यो बाटो पनि तपाईँको टिबी हस्पिटलको छेउको बाटो यो हाम्रो बतासे लुप, यहाँ बतासे लुप कटेर त्यहाँ त्यो एउटा ग्यारेजको अघि जुन चाहिँ त्यो बाटो निकै धस्केको थियो, त्यो सम्बन्धित हामीले हेरिरहेको थियौँ। अनि विगतमा तपाईँको त्यहाँनिर एउटा मर्मती कार्य भयो, तर त्यो मर्मती कार्य पनि तपाईँको अलिकति तपाईँको त्यो काम अलिक सेटिस्फ्याक्ट्री थिएन, किन भन्दा त्यो अझै धस्केको छ।
पहिल्यै धस्केको बाटो त्यो माथि मर्मत गरेर लेभलिङ गरेपछि पनि धस्किसकेको बाटो, अनि यो धेरै लामो समयदेखिको तपाईँको।
सुकुना निवासी राजेश तामाङले सामाजिक सञ्जालमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङलाई अपशब्द प्रयोग गरी धम्की समेत दिएको भिडियो सामाजिक सञ्जालमा देखिएपछि त्यसैलाई फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना समर्थकले सामाजिक सञ्जालमा पोस्ट गरिएको पाइएको भन्दै आलोक कान्तमणि थुलुङले आज खरसाङ पुलिस थानामा आएर दुवै व्यक्तिहरूको नाममा एफआईआर दर्ता गरेका छन्। यसबारे आलोक कान्तमणि थुलुङले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्।
हेर्छौँ अब प्रशासनले कतिसम्मको यसलाई सिरियसली लिन्छ। यस्तो प्रकारको च्यालेन्जेसहरू घरिघरि हुँदैछ, साह्रै राम्रो भएको छैन। र त्यो एउटा भिडियो त पहिला आइसकेको थियो, यो भिडियो वाट्सएपमा भाइरल हुँदै थियो। अनि त्यो भइसकेपछि हाम्रो कतिपय साथीभाइहरूले बात गरेर त्यो आवेशमा आएको कोही बेला त्यस्तो भइपठाउँछ, मिल्छ तपाईँसँग हामी बात गराउँछौँ भन्ने आश्वासन पनि दिएको थियो तलतिरबाट। तर यो भिडियो चाहिँ त्यहाँदेखि चाहिँ यसलाई चाहिँ फेरि अझ एडवर्डको पार्टीको स्पेसली क्याडरै हो यो नितेन राई भन्ने कमेन्ट पनि त्यस्तै गरिरहेको हुन्छ। एकदमै बेसी कमेन्ट्सहरूको मेरोमा डल्लै स्क्रिनसट चाहिँ छ, पुरा म देखाउँछु।
पानीघट्टा स्थित एनएफ कलोनीको बाटो 28 फरवरी बिहिबारदेखि निर्माण हुने जानकारी भारतीय गोर्खा प्रजातान्त्रिक युवा मोर्चा केन्द्रीय उपाध्यक्ष अनुप गदालले दिएका छन्। उनले पार्टी अध्यक्ष अनित थापाको उच्च सोच गाउँ गाउँ विकासको उद्देश्यलाई साकार पार्दै यहाँको बाटो निर्माण गर्नको निम्ति आफू लागि परेको फलस्वरूप नै यो बाटो निर्माण हुने बताएका छन्।
सबै कुरो सुन्छ, सबै कुरो जान्दछ, सबै कुरो बुझ्दछ। अनि त्यो व्यक्तिसँग सही प्रकारले कतिपय कुरा सुनाउन सकेको छैन, जसले गर्दा सरकार र पब्लिकको बिचमा एउटा ग्याप आइरहेछ। त्यो ग्यापलाई तोड्नलाई हामी राजनीतिक भेदभाव नगरिकन उहाँको कर्म, उहाँले लिएको निर्णयलाई हामी गाउँ समाजमा सुनाउँदै सुनाउँदै बुझाउँदै हिँड्ने प्रयासमा छौँ। र मलाई लाग्छ हामी यही कामहरूद्वारा पहाडमा रहिरहेको अध्यक्ष अनित थापा एउटा यस्तो व्यक्ति हो जसले सम्पूर्ण पहाडको हित सोचेको छ भनेर प्रमाणस्वरूप यो कामहरू एउटा इक्जाम्पलको रूपमा 28 तारिकदेखि यो बाटोको काम हुने हामीले पनि घोषणा गर्न।
भारतीय सेनाद्वारा उत्तरी सिक्किममा 60 फिट उचाइको बेली पुल निर्माण गरिएको छ। सीमा सडक सङ्गठन बिआरओले डिक्चु साङकलाङ सिपग्याट सडकमा भत्किएको फिजु पुलको स्थानमा नयाँ पुल निर्माण गरेको हो। यसअघि अत्याधिक यातायातका कारण पुरानो पुल भत्किएका कारण उत्तरी सिक्किमसँगको सम्पर्क टुटेको थियो। बिआरओको परियोजना स्वास्तिक अन्तर्गत जाडो र भारी वर्षाका बावजुद पनि बेली ब्रिज बनाउने काम द्रुत गतिमा सम्पन्न गरियो। यसले चाँडै उत्तरी सिक्किमसँगको सम्पर्क पुनः स्थापनामा सफलता प्राप्त गर्यो। वार्षिक मागपत्र बुझाएको 10 दिन बाद पनि लङभ्यू कमानमा म्यानेजरले कुनै पहल नलिए पश्चात हिल प्लान्टेसन इम्प्लोइज युनियनका समस्त सदस्यगण एवं लङभ्यूका श्रमिकहरूले म्यानेजरलाई प्रश्न गरेका छन्। कुनै मिटिङ नबोलाई श्रमिकहरूको वार्षिक मागपत्रबारे छिनाफाना नभई अनि श्रमिकहरूको अधिकार सुनिश्चित नभइन्जेल पहिलो पत्ती टिप्नु नदिने भनेर श्रमिकहरूले घोषणा गरेका छन्।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
नागाल्यान्ड सरकार Dear 500 super monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Bharat सरकारका स्वास्थ्य र परिवार कल्याण र रासायनिक र मल सामग्री मन्त्रालयका राज्यमन्त्री अनुप्रिया पटेल आज गान्तोक आइपुगेकी छन्। उनले 25 फरवरीदेखि 26 फरवरी 2025सम्म सिक्किमको पाक्योङ जिल्लामा केन्द्र सरकारका योजनाहरूको कार्यान्वयनको प्रगति समीक्षा गर्नेछन्। उनको स्वागत हेलिप्याड बुर्तुकमा डाक्टर अनुपसा लामा, स्वास्थ्य परिवार कल्याण विभागका प्रिन्सिपल निर्देशक राजेन्द्र छेत्री, एसटिडिसीका सिइओ र विभिन्न सरकारी अधिकारीहरूले गरेका थिए। निप्पोन हाइड्रो प्रोजेक्टका कर्मचारीहरूले 301 दिनको लामो असहयोग आन्दोलनपछि न्याय पाएका छन्। आज त्रिपक्षीय सभामा प्रोजेक्ट प्रबन्धक, क्षेत्रीय सभासद नोर्देन शेर्पा र पञ्चायत प्रतिनिधिहरूसँग भएको छलफलपछि कर्मचारीहरूको समस्याको समाधान भएको जानकारी दियो। सभासद नोर्देन शेर्पाले लामो सङ्घर्षपछि कर्मचारीहरूको वेतन वृद्धि र अन्य समस्याहरूको समाधान गरिएको बताए। 11 महिनासम्म प्रोजेक्ट बन्द रहेको र यस अवधिको वेतन 2 महिनामा सीमित गर्ने सम्झौता गरिएको छ। निप्पोन हाइड्रो प्रोजेक्ट आजदेखि पुनः खोलिएको र कर्मचारीले आगामी 1 मार्चदेखि काम सुरु गर्नेछन्। कर्मचारीहरूले सभासद शेर्पा र आन्दोलनमा सहयोग गर्ने सबैलाई धन्यवाद प्रकट गरेका छन्।
हाम्रो मान्छेले, म भन्छु, हाम्रो मान्छेले अब हामी सबै एउटा गोर्खाल्यान्डको आन्दोलनमा होमेका योद्धाहरू, सबैलाई हामीले गोर्खाल्यान्ड चाहेको छ, होइन त? हाम्रो यो सबैभन्दा प्राणभन्दा प्यारो अनि हरेकको मनमा गोर्खाल्यान्ड राज्य निर्माण हुनुपर्छ भन्ने हरेक गोर्खाहरूको एउटा सपना हो है। र यहाँ हामी चाहिँ के कमजोरी मैले देख्छु भने, हाम्रो नेतृत्व लगायत हामीमा चाहिँ के कमजोरी हामी देख्छौँ भने चाहिँ, हामी आज यो एउटा क्षेत्रमा सानो एउटा निप्पोन पावर जस्तोसँग पनि हामी, भाइ फोनमा नबोल, र हामी हाम्रो ठाउँमा हामी एउटा निप्पोन एउटा प्रोजेक्ट जसले एउटा सानो एउटा प्रोजेक्ट चलाइरहेको छ र हामी त्योसँग पनि दबिएर बसेको अवस्था छ। आज यो क्षेत्रमा तपाईँले रिम्बिक लोधोमा समष्टि हेर्नु पऱ्यो भने हाम्रो यो हेपाइको चपेटमा हाम्रो WBSEDCL पनि परेको छ। युगौँदेखि यो झेल्दै आएको छ, पुस्ताले झेले, अब हामीले पनि झेल्दै झेल्दै आइरहेको छ।
अनि हाम्रो नेतृत्ववर्ग उनीहरूसँग लड्ने सक्षम पनि हामीमा छैन। यहाँ एनटिपिसी आइरहेछ, उनीहरूसँग लड्ने पटक पटक हाम्रो प्रयासमा किन विफल हुन्छ भन्ने कुरा म यो पनि तपाईँहरूसँग उजागर गर्नु छ। र मैले तपाईँले सोध्नुभयो किन के भोग्नु पर्यो तपाईँले भनेर, र यहाँ नेतृत्व चाहिँ इमान्दारी नहुँदाखेरि चाहिँ यस्तो कार्यक्रम चाहिँ यस्तो चाहिँ जनताको भोगाइ चाहिँ जहिले पनि हुन्छ। आज निप्पनको परिप्रेक्ष्यमा 301 दिन आन्दोलन भयो। यहाँनिर कम्पनी पक्षले हरेकपल्ट डर देखाउने काम भयो। र आज तपाईँले सोध्नुहोस्, प्रत्येक यहाँनिर कर्मचारीहरूलाई कुनै दिन पनि पुलिसको एट्रोसिटी भएन। किन भएन? पहिला यहाँनिर आफ्नो
विश्व मष्ट धर्म महासङ्घको भारतको निम्ति प्रतिनिधिको रूपमा खस जनजातिबाट अरुण चौहानलाई नियुक्त गरिएको मङ्गलबार एक प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। अरुण चौहानले पत्रकारलाई सम्बोधन गर्दै विश्व खस महासङ्घद्वारा खस समुदायको धर्म, संस्कार, संस्कृति, परम्परा आदिलाई अझ सशक्त र प्रभावकारी बनाउन अध्ययन केन्द्रको चाँजो पनि मिलाइरहेको उनले बताएका छन्। खस समुदायको धर्म, संस्कार, संस्कृति, परम्परालाई अझ प्रभावकारी बनाउन आफूले धेरै काम गरिरहेको उनले थप बताएका छन्।
मात्रै विश्व धर्म महासङ्घ जुन चाहिँ हाम्रो खस परम्परागत जुन चाहिँ हामीले काम गर्दै थियौँ र विश्व मष्ट धर्म महासङ्घले चाहिँ हिजो मात्रै मलाई एउटा जानकारी दिनुभयो कि अरुण छेत्री एक धामी भएको, म एक धर्मगुरु भएकोले नाताले अनि केन्द्रीय समिति भएको कारणले गर्दाखेरि यो जुन चाहिँ मष्ट धर्म छ यसको भारतको क्षेत्रमा काम गर्नु भनी उहाँहरूले हिजो मलाई लिखित रूपमा अनलाइन पठाइदिनु भएकोले गर्दाखेरि म उहाँहरूप्रति सम्पूर्ण विश्व धर्म महासङ्घप्रति म ढोकदिया गर्दछु। जय मष्ट उहाँहरूलाई र जदो सबै मेरा खस सन्तानलाई। र अब कुरा के आउँछ भनेदेखि हामी विभिन्न क्षेत्रमा, भारतको विभिन्न क्षेत्रमा कार्यरत गरी बसोबास गरेर बसिरहेका छौँ र जुन उहाँहरूले जुन प्रकारले सम्मान दिएर आज जुन प्रकारले मष्ट धर्मको कार्यरत गर्नु भनेर उहाँहरूले जिम्मा दिनुभएको छ र यो जिम्मा निष्ठापूर्वक म गरे।
मानव उत्थान सेवा समिति खरसाङ तहसिल र खरसाङ ट्राफिक पुलिसको आयोजनामा आज खरसाङमा नशा उन्मूलन दिवस पालना गर्दै र्यालीको आयोजना गरिएको छ। र्यालीको उद्देश्य युवाहरूलाई नशा मुक्त गर्नका साथै आध्यात्मिक ज्ञानको महत्त्व बताउनु थियो। र्याली खरसाङ रेलवे स्टेसनबाट सुरु भएर हिलकाट रोड, अस्पताल मोड हुँदै बर्दवान रोडको मोटर स्ट्यान्डमा समाप्त भयो। र्यालीमा स्थानीयवासी लगायत विद्यार्थीहरू र खरसाङ ट्राफिक पुलिसका ओसी वीरेन्द्र छेत्री लगायतका अधिकारीहरू उपस्थित थिए। र्यालीपछि मोटर स्ट्यान्डमा पथसभा आयोजना गरेर नशा उन्मूलन र ड्रग्सबाट मुक्ति पाउने विषयमा सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो। समितिका सचिव अनुराधा सेवाले उक्त र्याली र सचेतना कार्यक्रमको उद्देश्य र महत्त्वबारे पत्रकारहरूसँग जानकारी दिइन्।
तहसिल सचिव अनुराधा सेवा र हामीले मानवोत्थान सेवा समिति खरसाङ ट्राफिक टिओपीको तत्वावधानमा आज यो नसा उन्मूलन दिवस मनाउन लागिरहेको छौँ र सधैँ नै हामी यो नसा उन्मूलन दिवस चाहिँ शिवरात्रि पर्वको हामीले अवसरमा चाहिँ सधैँ गर्ने गर्छौँ। अस्तिको वर्ष पनि हामीले स्ट्यान्डमा गरेको थियौँ भने यो वर्ष पनि हामीले आजको यो जुन समाज छ, आज नसालु पदार्थ खाएर हाम्रो युवाहरू जुन आज पथभ्रष्ट भएर चाहिँ आज यो हाम्रो समाजलाई नै सबैलाई प्रभाव परिरहेको छ र यसको समस्या देशभरि नै छ र घरमा अशान्ति नसाले गर्दा युवाहरूलाई सठिक बाटोमा ल्याउनु हाम्रो जुन चाहिँ श्री कुमारजी मानवोत्थान सेवा समितिको प्रणेता हुनुहुन्छ, उहाँको उद्देश्य चाहिँ त्यो छ। भारतलाई चाहिँ विश्वगुरु बनाउनको निम्ति चाहिँ हामीले।
महाशिवरात्रिको पूर्व सन्ध्यामा मानिसहरूमा आध्यात्मिक चेतना बनाइराख्न प्रजापति ब्रह्मा कुमारी संस्थानको पहलमा कालेबुङ सहरमा शोभायात्रा निकालिएको छ। प्रजापति योग सेन्टरदेखि उक्त र्याली कार्यक्रम सहर आदि विभिन्न स्थानको भ्रमण गरेर पुनः योग सेन्टरमा गएर समापन गरिएको छ। मानिसहरूमा शान्ति, समृद्धि र आध्यात्मिक चेतनाको विकास गर्न उक्त र्याली निकालिएको देवराज प्रधानले बताएका छन्।
भोलि चाहिँ हामीहरू मन्दिरहरूमा गएर नि प्रदर्शनीहरू गर्छौँ। बर्मेकमा पनि एक ग्रुप जान्छ, एक ग्रुप अलगढामा पनि जान्छ, एक ग्रुप कागेमा पनि जानेवाला छ। त्यसरी यहाँ ठाकुरबाडीमा पनि गएर चित्रहरू प्रदर्शनीहरू गर्छौँ, प्याम्फलेटहरू बाँड्छौँ अनि परमात्मा शिवको सही परिचय दिने कार्य गर्दछौँ। हजुर।
आज खरसाङ महकुमा शासक कार्यालयमा सडक सुरक्षा विषयमा आवश्यक सभाको आयोजना गरिएको छ। सभामा खरसाङ महकुमा शासक आइएएस बिन्दा बासिनी तेजा दीपक, सभासद श्याम शेर्पा, खरसाङ नगरपालिका अध्यक्ष बिग्रेन गुरुङ, पुलिस अधिकारी आइपिएस नेहा सिंह शाह लगायत विभिन्न विभागका अधिकारीले सहभागिता जनाए। सभामा खरसाङ क्षेत्रका दुर्घटनाहरूको रोकथामका लागि विभिन्न उपायहरू छलफल गरिएका थिए। एनएचमा केही दिन अघि भएको दुर्घटनामा स्पिड ब्रेकर र जेब्रा क्रसिङ बनाउने कार्य चाँडै सुरु गर्ने भएको छ। साथै हिमाली स्कुल जाने बाटोमा पनि स्पिड ब्रेकर राखिनेछ। नगरपालिकाले केही स्थानमा प्यारापेट र सडक सुरक्षा उपायहरू लागू गर्ने योजना बनाएको छ।